पार्टी सञ्चालन र सरकारका कामबारे बाहिर मात्र होइन, नेकपा भित्रै पनि आलोचना हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि बोलाइएको बैठकमा ओली र माधव नेपाल बीचको विवाद सार्वजनिक भएको थियो। दुई नेता बीचको विवाद नेताहरूले नै सार्वजनिक गरेको विषयहरू पनि केन्द्रित थिए। त्यसपछि नेकपाले पार्टी र नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्तिमा अंकुश लगाउने गरी सर्कुलर गरेको हो। त्यसबाहेक विभिन्न समयमा सामाजिक सञ्जाल, पत्रपत्रिका, टेलिभिजन तथा सडकदेखि संसदसम्म नै नेकपाका नेताहरूबाटै आलोचना तथा टिप्पणी हुने गरेका थिए। वरिष्ठ नेता झलनाथ खनालले अनुशासनहीन तरिकाले पार्टी विरुद्ध बोल्ने र लेख्नेलाई कारबाही गरिने बताउनुभयो।
पार्टीभित्र जानकारी दिनु छैन, पार्टीका कमिटीहरूमा राख्नु छैन, तर बाहिर जथाभावी बोल्ने, जथाभावी लेख्ने, जथाभावी छाप्ने यो कामलाई अन्त्य गर भनेको हो। कम्युनिस्ट पार्टीको यो अनुशासन हो, सामान्य अनुशासन।
कारबाहीको निर्णय गरे पनि छानबिन गर्ने निकाय अनुशासन आयोग गठन हुन सकेको छैन। पार्टी विधानको धारा 17 मा अनुशासन आयोग गठनको प्रावधान छ। आयोगलाई पार्टी सदस्यले सिद्धान्त, नीति तथा कार्यक्रम विपरीत कार्य गरेमा कारबाही गर्ने अधिकार दिएको छ। तर एकताको 15 महिना पुगिसक्दा पनि शीर्ष नेताहरूले अनुशासन आयोगमा आफू निकटकालाई जिम्मेवारी दिन खोज्दा अहिलेसम्म आयोगले पूर्णता पाउन सकेको छैन। तर कतिपय नेकपाका नेताले भने समय सीमा र मुद्दाको आधारमा आलोचना गर्न पाउनुपर्ने बताउँदै आएका छन्।
कुनै पनि पार्टीको विधि हुन्छ, विधान हुन्छ, एउटा घर चलाउने पनि एउटा नियम हुन्छ भने जस्तै। त्यसैले चाहिँ नि आलोचना गर्न पाउँदा चाहिँ नि एकदम रमाइलो हो नि, आलोचना गर्न नपाउँदा चाहिँ रोएर बस्ने भन्ने कुरो होइन। त्यो त आवश्यकता अनुसार चाहिँ नि खास खास ठाउँमा खास खास तरिकाबाट आलोचना पनि हुन्छ, समर्थन पनि हुन्छ, जय जयकार पनि हुन्छ, कहिलेकाहीँ धिक्कार पनि हुन्छ। यो त चाहिँ नि समय, विषय, मुद्दा हेरेर हो।
राजनीतिका जानकारले पनि नेकपाको पछिल्लो निर्णय तानाशाही बन्ने खालको भएको टिप्पणी गरेका छन्।
अनुशासन दुई किसिमको हुन्छ, एउटा लोकतान्त्रिक अनुशासन हुन्छ, एउटा अधिनायकवादी या तानाशाही अनुशासन हुन्छ। यदि नेतृत्वको आलोचना स्वस्थ ढङ्गले गर्न पाइँदैन, वैचारिक हिसाबले गर्न पाइँदैन भने हामी एउटा तानाशाही अनुशासनको बाटोतिर जानेछौँ र त्यो खतरा छ। र दुनियाँमा डेमोक्रेसीमा या लोकतन्त्रमा इभन कम्युनिस्ट पार्टीभित्रै ऊ बेला लेनिनका कालमा पनि पार्टीका नेताहरूको र विभिन्न पार्टीका सिद्धान्तहरूकै अल्पमतले आलोचना गर्ने पर्याप्त संस्कृति थियो।
लोकतान्त्रिक मुलुकका लागि सार्वजनिक आलोचनालाई आवश्यक मानिन्छ, तर नेकपाले पार्टीलाई अनुशासनमा बाँध्न यो सर्कुलर जारी गरिएको बताएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।